एउटा सुविधा चाहिएको थियो म्याम।
हजुर।
म चाहिँ यहाँ गाउँमा यत्तिकै नागा बसिरहेको छु, एउटा गर्लफ्रेन्ड खोजिदिनु पर्ने थियो।
माफ गर्नु होला सर, हजुर।
यो गणेश नानाको कामै छैन यहाँ, बाहिरदेखि भित्रमा पसो अनि फट पतर गरो पतर पतर। आमा कत्रो घाँटी टन्न छ त नि। कन्डमै कन्डम यहाँ यति थुपार्दैछ, कसले ल्याएर यार। बुढी।
तिम्रो बुढी?
हजुर।
अब उयो हो र कति
कन्डम। बाजे चाहिन्छ? बाजे त चाहिँदैन होला।
चाहिँदैन। त्यहाँ लेखिदिएको कस्तो रहेछ भने त्यो माग्नुलाई चाहिँ अप्ठ्यारो हुने, अनि त्यसो भएकोले झिकेर भनेर लेखिदिएको रहेछ कि चाहिनेले चाहिँ।
थबक थबक झिक्नु लाने।
चाहिने चाहिँ झिकेर लानु पर्यो। अनि पनि यहाँ काम गर्नु थालेको हो र? यसको ढाडो हो, टाउको हेर्दैछ ऊ।
ल त गाइस, हामी चाहिँ दिक्दार बजार ए देखिएन छ एकछिन है। अनि आज चाहिँ हामी किन कहाँ जाँदैछौँ भन्दाखेरि हामी चाहिँ आज हस्पिटल जाँदैछौँ गाइस। बाइकमा हिँड्दा पनि पसिना आउँछ गाइस मेरो। यहाँ चाहिँ अनि हाम्रो बुलु बाइक चलाउँदैछ बुइनी। यो त बिचमा ढुङ्गा चाहिँ कसले उभ्याएको हो? हानीडाँडा एयरपोर्ट हामी कटिसक्यौँ। सानो बुनुहरू चाहिँ गिटी कुट्न जाँदैछन्।
एउटा छोरो एउटी छोरी पाम्ला, इसको जाम्ला सँग रक्सी खाम्ला, शिरबा शिरबन्दी शिरबा शिरबन्दी, मायालाई उपहार फर्के गलबन्दी।
अहिले भने चाहिँ हामी हस्पिटल चोक, यानि कि अब हामी हस्पिटल चोक आइपुग्यौँ।
मलाई त लाज लाज पो लाग्यो त।
ए मलाई त्यसो नभन न, मलाई झन् लाज लाग्छ। जिल्ला अस्पताल टोडाउँ।
मलाई त लाज लाग्यो हौ दर्शक।
अबुई लाइन यहाँ यत्रो यता पनि ल्याउनु मिल्छ र? यस्तै त हुन्छ त बिहान। लड्यो भने आउनु न उठाउनु। मारौँ है।
ल दर्शकबिन, हामी चाहिँ यहाँ चेकअप गराएर अहिले एक्सरे रिपोर्ट हेर्न आएको यहाँनिर। त्यहाँ झगडा परिहाल्यो एउटा दाइसँग फेरि मेरो होइन, खतरा झगडा पऱ्यो। अन्त हेर्न यहाँ कन्डमै कन्डम यहाँ कसले निकालेर राख्दैछ? हँ? यो कन्डम यो सबै निकालेर राख्दैछ कुन चाहिँले? हँ? देखो।
त्यहाँ लाउनु लिएको होला नि माथि।
त्यहाँ त भरि छ, यहाँ चाहिँ किन यत्रो राख्यो यो?
त्यो यहाँ लाउनु होला नि खानु।
हँ? दर्शकबिन, कन्डमै कन्डम यहाँ यति थुपार्दैछ, कसले ल्याएर यार। चाहिने चिज हो हुनु त। के तपाईँको चाहिँ के थियो नि?
हजुर। ओइ भाइ, कोसँग आएको तिमी?
ओ बुढी।
को? तिम्रो बुढी?
हजुर।
अब उयो हो र कति
भाइ राम्रो कि बुहारी राम्रो?
बुहारी नै राम्रो।
ल अब हेर न भाइ पनि लाग्छ।
भाइ त त्यसै आफ्नो भाइ राम्रो, झन् बुहारी राम्रो। कहाँ हो उसको भाइ त?
यता मजुवा।
ए हो र।
हजुर। के?
बिरामी परेको
ए हुन्छ।
देखिस् को राम्रो रहेछ।
चाहिए जति लानुहोस्, धन्यवाद। कन्डम। बाजे चाहिन्छ? बाजे त चाहिँदैन होला।
चाहिँदैन।
छ्या, लु भयो।
चाहिन्छ?
हँ?
तपाईँ चाहिन्छ?
मलाई चाहिँदैन।
त्यसो र त्यो मजाले अलिक मुठियामा झिकेको
ए म त मातेको मान्छेले चाहिँ निकालेर यहाँ राखिदिरहेको थियो कि।
झिक्दै थियो कि
हजुर, झिकेर राख्ने रहेछ।
एक थुप्रा।
मातेको बेलामा केही थाहै हुँदैन, होसै त हुँदैन, लाजै हुँदैन के, सरमै नै हराउँछ।
अनि त्यो चाहिन्छ भनेर त थाहा छ रहेछ त।
ए दर्शक यहाँ छ,
लु भन है,
झिक्दै गरेको फोटो लिइदिनु भएको।
चाहियो अरे बाजा भिडियो।
खाले खाले रहेछ है, दुई खाले,
छ्या नखाने, म त घिन पो लाग्छ।
दुई खाले रहेछ।
छ्या
मिल्ने भएर चाहिने
गोजीमा लगाएको अब।
त्यहाँ लेखिदिएको कस्तो रहेछ भने त्यो माग्नुलाई चाहिँ अप्ठ्यारो हुने, अनि त्यसो भएकोले चाहिँ झिकेर लानु भनेर लेखिदिएको रहेछ कि
थबक थबक झिकौँ लाने।
झिकेर, हजुर हजुर, चाहिने चाहिँ झिकेर लानु पऱ्यो।
चाहिनेले चाहिँ लानु भन्ने कुरा रहेछ कुरो त।
हो, ठिक ठिक कुरा, सही कुरा।
माग्नु भने पनि।
दर्शक पनि यहाँ हेर्नु है, ऊ चाहिँ लजाएर फेरि मैले यहाँ झिकेको, ऊ चाहिँ लजाएर म भित्र टालिदिएँ। यहाँ छ दर्शक पनि हाम्रो चाहिँ। अनि अब यहाँनिर चाहिँ अब देखाएर जानुपर्ने हुन्छ रिपोर्ट दर्शकबिन। अब यति गरेपछि हाम्रो सकियो नि त। ल त, कहाँ लुक्दैछ? किमा नुडल्स? अँ यही खाउँ न त, किमा नुडल्स नै हामी नि मिठो बनाउनु नि लाउरे नि
म त अघि तल तपाईँ भनेर त अस्ति आएको साथीलाई पो भन्दा रहेको त अस्ति आएको।
बहिनीलाई। लु लु लु, मिठो बनाएर खुवाइहाल्नु त, अलिक छिटो खाइहालौँ। अनि के छ बहिनी?
ठिकै छ दाजु।
मसँग फोन बोल्दैछ
मम्मीलाई यहाँ गरेको त्यो फोनको लकै बिर्सेछ र यसले के गर्नु भन्नु।
हो र? बहिनी पनि यहाँ काम गर्नु थालेको हो र?
मोमो खाने र?
मोमो? मोमो होइन, के खाने त?
होइन, त्यही मात्रै हालिदिउँ कि अरू पनि भन्नुहुन्छ र?
के हुन्छ मोमो खाने भने?
होइन, खाने भनेको
यस्तो गरौँ न, त्यो एउटा किमा नुडल्स खाउँ अनि अरू के खाने?
एउटा मोमो खानु न त।
ल ल ल,
मम्मी उतिर जानुभएको के हो?
बहिनी के खाने? के खाने भयो? के त खाने होला?
होइन भए खाने
के हामीलाई सर्भिस दिने हो?
त मैले दिएर सोधिकन भन्नु पऱ्यो नि त मेन मान्छेलाई त, मेन मान्छेलाई भन्नु पऱ्यो नि।
हो र? अनि हाम्रो बहिनीको चाहिँ कहाँ हो घर?
मेरो बहिनी हौ,
उस ए दिदी बहिनी हो तिमीहरू?
यहाँ फोन बिग्रेको थियो र मैले बनाइदिएको।
तिमी दिदी कि ऊ दिदी?
ऊ दिदी।
ऊ दिदी?
हजुर।
ए तिमी बुढी बुढी जस्तो देख्छ र नि, क्याप टोपीले पो हो कि क्या?
यो चाहिँ के हो मोमो?
लु लु लु,
खोइ यहाँको नाना चाहिँ कहाँ जानुभयो?
बाहिर जानुभएको छ।
ए खोइ त साथी चाहिँ?
साथी भित्र छिरिरहेको
ए होइन हौ।
भित्र के भयो?
के भन्छ त्यो उयो फाल्नुभन्दा नि बढी टेन्सन चाहिँ के को लाग्छ भने फोटोहरू भएको चाहिँ लाग्छ कि। भयो
दर्शक पनि होइन, मैले यहाँ बुनुको एउटा फोन चाहिँ मैले रिसेट गरिदिइसकेको छु, यो डाटा लक लागेको रहेछ होइन। अब बहिनीले मलाई 500 दिनुपर्ने हुन्छ, मैले काम गरेको नि त, काम गरेको पैसा त लिनु पऱ्यो हो कि होइन?
भएर
अब तिमीले उहाँ गएर रिसेट गरेर 500 लिन्थ्यो कि लिन्थेन होला? मलाई 500 दिनु पऱ्यो, 500 ल्याउनु त। पैसा ढिलो हाल्दै गर है, नानालाई मागेर लिएर।
लु है, म त भिडियो गर्दिनँ, भोक लागिसक्यो।
अनि भएन त्यो 1 2 3 4, धेरैजना कहाँ कहाँ खिचिदिनुपर्छ भने 1 2 3 4 5 5 6 7 8 9, बिस्तारै खिच्नुपर्ने रहेछ कि जोगाएर। दर्शकबिन किमा नुडल्स आइपुगेछ। अब
छैन नामथाङ होला कि छैन? नामथाङमा नामथाङ पनि छैन होला, मैले त
गइ छामो त यताउता गइसक्यो।
छैन कि धेरै भनेको 10 रुपियाँ होला।
जति छ त्यति गोजीमा जति छ त्यति दिनु ल। ल्याउ न, ल्याउ न नि। यहाँ बहिनीले मलाई यहाँ हेरेर काम गर्दैन, यहाँ यत्रो दुःख गरेर काम गर्दैछ, यहाँ पैसै दिँदैन भने। डाटा चाहिँ अन गरौँ के?
हजुर गरेको छु।
किन ढिलो गर्यो?
अब त्यो पनि गर्नु त गरेको छु भने अब हेरौँ।
गरेको छैन जस्तो लाग्यो है मलाई।
गरेको छ, गरेको छ हौ,
बाबुले गरेको छ भने मैले खोल्नु।
गरेको छ
ए
भने थियो। लु न
गोजीमा कति छ त्यति झिक न।
भन्ने चाहिँ 10 छैन, 10 रुपियाँ
जति छ त्यतिले मान्ने भयो नि त म गोजीमा।
नगोली चाख्नु पर्यो एउटा चाहिँ। मोमो सोध्नु जानु पर्यो। अब पुलिसलाई भनिदिन्छु, पुलिसलाई भनिदिन्छु। कस्तो मजाले उनी भएन क्या, भित्रै भएन यो गरेको जान आधै चिप्लीको।
नेसनल हुँदैन नि सर।
एनसेलले कल गरेको रहेछ।
नेपाल अधिराज्यभरि एनसेल एनटिसी ल्यान्डलाइन स्मार्टफोन जुनैमा पनि कल गर्नुहुन्थ्यो।
ए एनसेल एनटिसी चाहिँ भनौँ न अब यो उमा चाहिँ भनौँ न त्यति मात्रै भन्नुभएको।
ए अनि म्याम तपाईँहरूको सुविधा यति मात्रै हो?
हजुर सर, साथै यो 200 GB high स्पिडमा चल्ने डाटा पनि आउने हुन्छ।
ए
अनलिमिटेड डाटा 256 kbps स्पिडमा चल्ने हुन्छ भने SMS पनि आउने हुन्छ 150वटा अल नेटको लागि भनेर प्रत्येक दिन।
हजुर
ए सुविधा भनेपछि यति मात्रै रहेछ एनसेलमा है?
हजुर, हजुरहरूलाई सेवा सुविधा कस्तो लाग्यो होला सर? हजुरले कस्तो सेवा सुविधा खोज्नु भएको होला?
ए एउटा यसो एउटा गर्लफ्रेन्ड मिलाइदिनुहुन्छ?
होइन, हामीले
हजुर सर, म प्याकेज सम्बन्धी जानकारी गराउनलाई कल गरेको नि सर।
यो अलिकति एउटा ऊ चाहिँ भयो, हामी मैले चाहिँ भन्नु खोजेको चाहिँ के थियो भने तपाईँको चाहिँ भनौँ न यो 200 रुपियाँ भनौँ न, मैले चाहिँ भनौँ न अब ब्यालेन्स लगाइराखेको हुन्छु, अनि नेट त आफैले चाहिँ भनौँ न अब तानिदिइराखेको हुन्छ, म जहिले पनि त्यो डाटा अन गरिराखेको हुन्छु। त्यो चाहिँ भनौँ न अलिकति एउटा हुनु पाए राम्रो हुन्थ्यो।
हजुर, यसो हुन्छ, हजुरको 200 रुपियाँको प्याकेज हुन्छ।
अङ्कल आज एनसेलले कल गरेको रहेछ कि दर्शक पनि होइन, यसो जिस्काइदिएको।
हजुरले डाटा अन गरिरहँदाखेरि हजुरको 200 रुपियाँको प्याकेजसम्म हजुरले मजाले प्रयोग गर्न सक्नुभयो 7 दिनसम्म। त्यस पछाडि हजुरको प्याकेज आफै।
होइन, तपाईँहरूको चाहिँ भनौँ न डाटाले चाहिँ भनौँ न के अरे त्यो कम्पनीले चाहिँ भनौँ त्यो ऊ चाहिँ पैसा लगाएको ब्यालेन्स भयो भने आफैले डाटा तानिदिइहाल्ने हो क्या। त्यो चाहिँ भनौँ न अब एउटा गर्नुपर्छ क्या जस्तो लाग्यो। मिस हुनुहुन्छ कि म्याडम हुनुहुन्छ? त्यो चाहिँ भनौँ न एउटा कम्पनीको एउटा ऊ हुनुहुन्छ, तपाईँहरूले त्यो चाहिँ भनौँ न कुरा पुऱ्याइदिनु पऱ्यो। र हामीलाई चाहिँ अलिकति समस्या चाहिँ भनौँ यो हो, मेरो समस्या चाहिँ मैले राखेँ।
हजुर सर, हजुर यसो हुन्छ नि, हजुरले अहिलेको समयमा 200 रुपियाँको कम्बो अफर आफैले प्रयोग गर्नुभयो। हजुरलाई यो रिन्युअल प्याकेज छ भनेर जानकारी थियो होला प्याकेज प्रयोग गर्दाखेरि?
होइन, यो चाहिँ भनौँ छ, तर म चाहिँ ब्यालेन्स हालिराखेको हुन्छु, मैले आफूले चाहिँ भनौँ न अब तान्नु भन्दाखेरि अगाडि तानिदिइराखेको हुन्छ।
दर्शकबिन ए
अनि कम्पनी भनौँ न एनसेल एउटा कम्पनीले चाहिँ भनौँ न अब त्यो एउटा गरिदिइहाल्छ क्या। तपाईँको यो मैले अहिले चलाएको यो एनसेल नम्बर हेर्नु त कति भयो मैले चलाएको यो।
दर्शकबिन यहाँ चाहिँ एनसेलसँग कुरा गर्दै हुनुहुन्छ हाम्रो काका चाहिँ।
हजुर सर, यसो हुन्छ नि, हजुरले अहिलेको समयमा 200 रुपियाँको रिन्युअल प्याकेज प्रयोग गर्नुभएको थियो।
मैले चाहिँ गर्लफ्रेन्ड खोजी मागेको पाउँदैन पऱ्यो यार।
हजुरले प्रयोग गर्दाखेरि हजुरको यो रिन्युअल प्याकेज आफै आफै प्याकेज।
एउटा सुविधा चाहिएको थियो म्याम।
एनसेल कर्ता नै हुनुहुन्छ कि उहाँ पनि चलाइरहनु भएको छ।
हजुर।
म चाहिँ यहाँ गाउँमा यत्तिकै नागा बसिरहेको छु, एउटा गर्लफ्रेन्ड खोजिदिनु पर्ने थियो।
माफ गर्नु होला सर, हजुरले प्याकेज सम्बन्धी जानकारी गराउनलाई कल गरेको। साथै हजुरले सम्बन्धित व्यक्तिलाई दिनुभयो भने उहाँको समस्याबारे जानकारी पनि गराउने हुन्छौँ नि।
तिमी के बोल्छौ? ल ल म्याम चाहिँ भनौँ न अब त्यही हो भनौँ न अब मैले बुझेँ। ल हस् भनौँ न म त्यो एउटा उ गरौँला जानकारी।
ल यहाँ भगवान्को नाम लगाइदिइरहेको छु र पनि भएन अरे हाम्रो गणेश नानालाई।
नबोल्दा चाहिँ अरू नै बोलाएको।
यहाँ आइपुग्नु भएको छ, भएन मलाई दुनियाँले चिनो भन्नुहुन्छ। अनि चिनेको त राम्रो त, भगवान्को नामले चिनेको नराम्रो हो त?
मकै चाहिँ एक झुत्ता दिइराख है भरे।
तपाईँको बिजनेस बढ्छ क्या,
सुनेको त अरू नै एक झुत्ता मकै चाहिँ
हजुर
दिइहाल्छ त नि।
यहाँ राखिदिइराख है भरे राति लान्छु।
मकै अहिले
अँ पोलेर खाने क्या हरियो।
ल
छ्या नगर न है, छ्या
ल र भगवानको नाम भनेको, गणेशको नाम भनेको यहाँ हो। अब कहिले पर्सि निकोर्सीतिर काठमाडौँ जाँदैछु, एउटा त्यो पाउँछ होला है अङ्कल नक्कली,
आँप त यहाँ पनि रहेछ त।
के चाहिँ?
यस्तरी टाल्ने त्यो गणेश भगवानको
ए त्यस्तो पाइहाल्छ नि,
बोलाकोलाई त
त्यो ट्याक्क लगाइदिएर अनि आलेमा ठक्क बस्ने।
माछाहरू खतरा खतरा पाउँछ।
ए यस्तोमा पनि पाउँछ।
त्यस पछाडि पो पैसा चढाउनु पर्छ, पर्दैन कि मागिराख्नै पर्दैन।
यो अरूले चाहिँ ए पाए कोकोहरूलाई त्यसो गर्छ
ल
त्यस पछाडि चाहिँ पैसा ल्याउँछ।
यहाँ।
तपाईँ मागेको मागेको गर्नुपर्छ, माग्नै पर्दैन त्यहाँदेखि।
त्यसपछि चाहिँ चढाइहाल्छ
कतासम्म हिँडेको
आले नै हिँडेको, आले दाप्छ। हामी दुईजना गएर आउँ है,
उता हुन्छ।
जाउँदैछ।
लु जानु त गणेश नाना,
गफ नगर अनि मारिदिन्छु र एकै धक्का।
सानो भए पो बाइकको पिँधै त देखिँदैन।
साँच्चै ज्यान त छ नि, ज्यान चाहिँ पाएर पनि आउनुपर्ने रहेछ नि।
हो हजुर,
त्यो पानी खाँदा पनि लाग्ने ज्यान हुन्छ कसै कसैको त धेरै नै, तर नानाको ढुक्क छ।
हामी त उता आले पो जानुपर्ने हो त एकछिन। यो गणेश नाना कामै छैन यहाँ,
पसार र गाँटे
बाहिरदेखि भित्रमा पसो अनि फट फट पतर गरो पतर पतर,
पत्थर पत्थर त होइन, कोको पत्थर पत्थर ल त गाउँ मान्छे त के भएको छ गाँटे, काम नकाट आँखा डुलेको डुलेकै
काम छैन। ओ अनि
बुवाहरूलाई पसार छ एकातिर यो तल है।
गणेश नानाको गाँठे एउटा नक्कली सुँडो चाहिँ अब पर्सि काठमाडौँ जाँदाखेरि किनेर ल्याइदिनु पर्यो, त्यो किन्नु पाउँछ
सुँडो किन्छ एउटा डिउचा किनेर खुवाउँदैन, अब सुँडो किन्नु त निकै पैसा पर्छ होला त।
के त्यो नक्कली सुँडो चाहिँ ल्याएर टालिदिनु पर्यो। माटो यस्तो भएर यस्तो घुमेको भएर।
मान्छे चाहिँ मलाई गणेश भन्छौ, तिमीले त बाँदर पुच्छर लाऊ भने ठ्याक्कै बाँदर देख्छु म।
ओ ट्याक्कै हो, ठ्याक्कै मिलेको छ।
अनि कुरा चाहिँ आफू हेरेर अरूलाई भन्नु राम्रो।
लु त छिटो पकाउनु न
खै त मामा यो चुलेसी दिनु न, यो अरूले कुराले यहाँ त है भुलियो भोक।
भुलियो।
त। मुजुर घरमा बस्छ मुजुर, आमा कत्रो घाँटी औ गर्दै कराउँछ। ला हग्दे यति लु आप्पै।
ए हगेर माथिदेखि।
ल दर्शकबिन, यो चाहिँ यो आफै आएको अरे,
हजुर,
सानोमा आएको कि अलिक ठुलो भएपछि नै आएको?
ठुलो थियो कि कहाँबाट पालेकै हो कि होइन, आएछ यहाँ तल रहेछ।
अँ अँ
अनि तलदेखि यतातिर घुमे रहेछ होइन।
अँ
अनि केटाहरूले यहाँबाट खेद्यो, ऊ माथि तुन्दाले पुऱ्यायो, पक्रिन सकेन होइन।
अँ अँ
माथिदेखि त्यहाँ हामी मिसिरी नै वाल लाउँदै थियौँ, त्यो जाली लाउँदै थियौँ कि।
अँ
अनि त्यहाँदेखि ब्रेक हानेको एकैचोटि उड्यो तल तल, अनि त्यहाँ फेरि उता ओह्रालो झरेको थियो, गएछ भने भरे फेरि त्यो खाजा लिनु आएको, त्यहाँ बरको फेदमा गएँ, तल रहेछ।
अँ
गयो फेरि खेलेँ, अनि तल खेद्दा खेद्दा गरेर अनि बल्ल बल्ल पक्रेर ल्याएर अनि
अँ।
राखेको।
ल दर्शकबिन, मुजुर हेरिहाल्यो होइन। अब यहाँ बुढाको चाहिँ मौरी यस्तो दामी गरिराखेको छ कि यहाँनिर टक्क चाहिँ दराज खोलेर हेर्नु मिल्यो के। बाजे मौरी त झिक्ने बेला भएछ त नि, चाकै चाका छ त, के को थोरै राम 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 यत्रो धेरै छ त नि। दर्शकबिन, यो चाहिँ मौरी हेर्न सक्नुहुन्छ। आम्मामामा टन्न छ त नि। दर्शकबिन दामी गरिराखेको छ कि यो चाहिँ टक्क खोलो हेरो, दामी गरिराखेको छ, बब्ली राखेको छ, बब्ली बब्ली लभली सर्ट। खो कता गयो मुजुर भएको?
मकै बारीमा
आफै चढ्छ, के के खान्छ यसले?
धमिरो खान्छ, किरा खटेराहरू।
हामी यता आलेतिर आएको छौँ। अनि आलेमा आज हामी के हेर्दैछौँ गाइस होइन, घरमै मजुर पाल्नु भएको छ, तर घरमा मजुर बस्दैन, दिनभरि घरतिरै चर्छ, तर बस्दाखेरि चाहिँ घरै छेउको पिपलको रुखमा चाहिँ बास बस्छ अरे होइन। दिनभरि अब कता कता चर्नु गएर आउँछ अरे, अनि बेलुका आएर चाहिँ घरैमा बास बस्दो रहेछ। घरैमा भन्दा पनि घरमै चाहिँ बस्दैन रहेछ। अनि सो एउटा घर छेउमा चाहिँ पिपलको रुख छ, घर छेउको पिपलको रुखमा चाहिँ बस्दो रहेछ। तपाईँको लाइटवाला ऊ छैन?
लाइट त ऊ थियो।
ए ऊ त्यहाँ बसिरहेको रहेछ, ऊ देखिसक्यो। ऊ मयुर दर्शकबिन, मयुर चाहिँ यहाँ घर छेउमै दिनभरि अब चरेर आउँछ होइन, राति आएपछि चाहिँ यहाँ पिपलमा बास बस्दो रहेछ मयुर चाहिँ। दर्शकबिन कति केजी छ हौ यो? 5-6 केजीको छ?
3 केजी 4 केजीको होला।
अँ ल टाउको हल्लाउँदैछ साथीले। ल दर्शकबिन हेर्न सक्नुहुन्छ तपाईँहरू मयुर नजिकबाट बास बसेको। ल यो चाहिँ यहाँ घरमै पालेको, दिनभरि जे होस् घर वरिपरि अब कता कता चर्नु जाँदो रहेछ। अनि चर्नु आएर चाहिँ फेरि यहाँ जहिले बास यसको यहाँ हो।
ए हो।
ए भनेपछि जहिले ए गुनै गु रहेछ त यहाँ, जहिले बस्नै यहीँ रहेछ यी दर्शकबिन। यो चाहिँ उता फर्किराखेको यसको ढाडो हो, टाउको हेर्दैछ ऊ। यो चाहिँ यहीँ बस्दो रहेछ है त जहिले। दर्शकबिन आज चाहिँ हामी आलेमा छौँ, हाम्रो अम्बुले बाजे ओखलढुङ्गाको यहाँ आएर चाहिँ हाम्रो ठाउँमा हक जमाएर बसिराख्नु भएको छ भन्नुपर्छ। ठिक छ, यतिको पनि हुनुपर्छ मान्छे। सो आज चाहिँ हामी यहाँ आलेतिर यतिकै घुम्दै आएको थियौँ। सो त्यही हो दर्शकबिनहरू, अब केही छिनपछि हामी घर फर्किन्छौँ।